खनेर खन्यो भने छोड्नु खानुपर्छ जङ्गल एरियामा बसेको भने।
आज हाम्रो चाहिँ काठमाडौँदेखिको पाहुनाहरू आउँदैछन्। पाहुनालाई चाहिँ यस्तै अब गिठा भएको खुवाउने रे। गिठा चाहिँ होइन, फुलतरुल हो यो। फुलतरुल पनि भन्छ, हाम्रो त पुष्टकारी पनि भन्छ। एक खाएर चाहिँ सम्मान गर्नु पर्ला जस्तो छ, मान गर्नु पर्ला जस्तो है।
पुस्तकारी, पुस्तकारी नाम फेस ओरिजिनल नाम त पुस्तकारी हो। ल मैले बिर्सिरहेको कुच्ची हुन्छ पुस्तकारी।
मान सम्मान चाहिँ यसै हुने भयो। हिजो पनि एक बान पकाएको थिएँ, यतैतिरको पाहुनाले खाएर गए। आज चाहिँ
के रे यसको नाम? बिर्सिहाल्यो।
पुष्टकर भने
पुस्तकारी, यसको नामै बिर्सिन्छ रहेछ।
फुल।
पुस्तकारी भन्ने चिजले मलाई त मिठो लाग्छ, अरू त खै।
विदेशको मान्छेहरूले त हर्कसँग ए मैले चाहिँ यहाँ आगो सल्काइसकेको छु।
हाम्रै अनि हाम्रो पालामा
आगो त सल्काउनु सल्काइ निप्छ कि के हो। माउ माउ मुनि हाल्नुपर्छ। यहाँ राख्नु, यहाँ यहाँ
ल
म मिलाएर
अर्को भाँडामा कस्तो राम्रो हुन्छ है, सानो भाँडाले यसो लाउँथ्यो।
पर्दैन। हटेर फेरि अर्को भाँडा तयार पारेको अर्कोमा पकाउनुलाई। यहाँ बा उडिरहेको छ कराईमा, साङ्ग्रो भयो, त्यही भएर खुला भाँडामा बसाल्ने भनेर बेसन लगाएको छ। अब चाहिँ हाल्नु पर्ला, पानी ल्याउनु पऱ्यो अलिकति। पानी टन्न हाल्ने एकैचोटि। एकै पानी झ्याम हाल्ने हाल्ने अझै भयो, ल भयो। तारिसकेको छ होइन, मैले त थाहा भएन, हस्बेन्डजीले झिकिसक्नु भएछ, पानी तार्नु भएछ, यहीँ छ। अब अचार बनाउँछु, पाहुनाहरू आउँदैछ के अरे, पाहुना लिन जानु भइरहेछ। पाहुनाहरूलाई पुरै लोकल अर्ग्यानिक खुवाउने हो खाजा, यस्तै हो। ए हाम्रो त अर्ग्यानिक धोएर मजाले पिनिदिन्छु म मिक्सरमा गुटुङ टुङ लगाएर। ल यहाँ लोकल पोलेको छु, चाहिँ निकाल्दैछु है। ल चिमटाभित्र लगेर आज सबै पाहुनाहरूलाई, काठमाडौँको पाहुनाहरूलाई आज सब अर्ग्यानिक खुवाउनु पऱ्यो कि। ल इसै त अब म चाहिँ खरानी पखालिदिन्छु। धनियाँ चाहिँ मैले पखाएर ल्याइसकेँ हो। अनि म पखालेको चाहिँ भिडियो बनाउँदिनँ, झ्याउ हुन्छ, त्यही भएर पखालेर पिन्छु। पाहुनालाई पहिले चिसो मैले खनाएर पनि दिइसकेँ।
अब बुवा अब माथि पुर्खौली सम्पत्ति माथि औँसो गरेको छ। कान्छीपट्टिको चार भाइ तिन बहिनी, ए चार भाइ तिन भाइ चार बहिनी कान्छीपट्टिको, म जेठीपट्टिको।
आज मेरो
बनाए हेऱ्यो बस्यो।
अनि त्यो पनि भएन भएन भने देख्दैन क्या मैले छ नि, चस्मा लाएर हेर्नुपर्छ मोबाइल पनि होइन। अनि यो चस्मा लाउँदा लाउँदा गरेपछि बाहिर निस्केर आँखा नि कस्तो कस्तो हुन्छ। अनि म टिभी नै बाल्छु। अनि टिभीमा च्यानल खोज्दै हेर्दै गऱ्यो, राम्रो राम्रो छ भने नयाँ नयाँ छ भने हेर्ने, अनि पुरानो छ भने हेर्नु मन लाग्दैन। फेरि एकछिन टिभी मोबाइल हेरेँ, अनि फेरि बाहिर निस्किने, बाहिर घामले पोल्यो भने भित्रै जाने, मेरो कामै त्यति नै हो मेरो।
तपाईँ त पहिला पनि त्यति साह्रो नहिँड्ने। अर्को साल अर्को लाउँछन्।
किन भन्दाखेरि
धानको नामै के हो के हो?
हाम्रो त हाइब्रिड भन्दा पनि 3 साल भयो, म त त्यही 312 रोप्छु हामीले चाहिँ।
किनभने यो
त्यो चाहिँ अलिक धान बढ्दो
अब यो हाइब्रिड
त्यो चाहिँ कतिको हुन्छ?
छ, त्यही भएर हुन्छ। त्यो त पानी, त्यसलाई पनि अलिक पानी चाहिन्छ।
पानी चाहिहाल्छ। अनि अब यो चाहिँ उब्जनी पऱ्यो भने मिठो हुने कि यो चाहिँ, त्यही भएर फारो नहुने अरे कि।
यो चाहिँ राम्रो हुन्छ धान,
त्यही भएर हाइब्रिडले एक वर्ष पुग्छ भने 6 महिना पुग्छ मात्रै पुग्छ भन्दाखेरि कसरी किन भन्दाखेरि यो मिठो हुन्छ, फारो हुँदैन, तर यो एकदम स्वास्थ्यको लागि राम्रो हो भनेर ल मरेको लान्छु भनेर त्यो काटेदेखि भनौँ न नकाटेदेखि भनेको मैले। अनि कति 2 किलो लिएर आएको, पछि झारेर उनीहरूले झार्यो अनि बिउ राखेकै उनीहरूले, मैले किनेर ल्याएको।
राम्रो हुन्छ धान।
अब एक गरा रोपेर हेरौँ न, यो गरा चाहिँ हाइब्रिड हालिदिने।
पाहुनाहरू चाहिँ उता ल दाजु बहिनी दिदीभाइ घुमेर आइरहेछन्, म चाहिँ यहीँ बसिरहेको छु। बल्ल बल्ल कति वर्षपछि भेट भएको होइन। घर चाहिँ बहिनीको झापा, अहिले चाहिँ काठमाडौँबाट आएको हो, दिदी बहिनी हो। अगाडि आइरहेको चाहिँ दिदी, उतापट्टिको चाहिँ बहिनी। हामी पहिला काठमाडौँसँगै बस्थ्यौँ। मेरो हस्बेन्डजीले भाइटिकामा बहिनी मनाएको, बहिनी बनाएको।
यहाँ त ठाउँ छ हाम्रो त, त्यो गमला रोपेछ निकालेर फाल्नुपर्छ त्यो त।
गमलामा सुपारी सबैमा साथ लागिसक्यो बहिनीहरू।
ठाउँ छैन नि हाम्रो त। घर चाहिँ राम्रै हो। यहाँनिर यसो
छैन, झ्याल स्याल हालेको छैन।
हजुर
पसलकै लागि रहेछ यहाँ।
स्ट्यान्ड त बनायो, अब नभएको भयो।
अब यहाँ फेरि नखाँदै नखाँदै जाने होला फेरि।
त्यही हो। अलिकति ल देखिहाल्नुभयो, आउँदै गर्नु होला। म चाहिँ भ्याउँदिनँ, म त डुलुवा भइहालेँ, म त कहिले कहाँ पुग्छु कहिले कहाँ पुग्छु, ठेगानै छैन मेरो त।
अब चाहिँ धनियाँ। ए यो त धनियाँ।
ए अँ धनियाँ त्यो ल रोक्नु।
ज्वरै आएन।
ज्वरो आएन?
लु भाउजू।
ल ल, बिस्तारै राम्ररी जानु ल। आउँदै गर्नु फेरि आउँदाखेरि।
आउँछु, आउनु त।
कहिले आउँछ?
के जति हालिदिनु भयो।
अँ, हाल्न पनि के के हाल्यो, खानै सक्दैन, चाख्नु पऱ्यो दिएको अलिकति।
उता पनि आउनुपर्छ नि यसो।
ल ल।
भए सब्रेन कि यत्रो यत्रो खाने नहुने खालको।
लु भाइ।
ल ल त, ल ल दिदी।
ल
हस् हस्, ल हुन्छ हुन्छ, ल ल, बाई बाई। गयो अब पाहुनाहरू।